नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज हेर्नुहुन्छ भने लास्टसम्ममा मार्केट लगभग 27 अङ्कको गिरावट मार्केटमा देखियो र 2822मा आएर मार्केटले क्लोजिङ दिएको छ। एउटा बियरिस क्यान्डल बनाएको छ। यो अगाडिको तीनवटा क्यान्डललाई पनि इन्गल्फ गरेर एउटा तपाईले हेर्नुहुन्छ भने बियरिस इन्गल्फिङ क्यान्डल प्याटर्न चाहिँ बनेको छ। यसले मार्केटलाई अलिकति लगानीकर्ताहरू अलिकति सेन्टिमेन्ट चाहिँ पोजिटिभ छैन है भन्ने अर्थमा यसले सर्ट टर्मको लागि चाहिँ देखाएको छ। ओभरअलमा के छ अवस्था त्यसको बारेमा पनि हामी छलफल गर्नेछौँ। भिडियो अन्तिमसम्म चाहिँ हेर्नुहोला र नेप्सेको डिटेल एनालाइसिस गरिसके पछाडि तपाईहरुको स्टकको बारेमा पनि हामी एनालाइसिस गर्नेछौँ, जुन तपाईहरुले कमेन्ट गर्नुभएको छ त्यसको बारेमा पनि हेर्नेछौँ र एक दुईवटा महत्त्वपूर्ण सेक्टरहरूको बारेमा पनि हामी एनालाइसिस चाहिँ गर्नेछौँ। र सुरुमै म तपाईहरुलाई डिस्क्लेमर के दिन चाहन्छु भने यो भिडियो कुनै पनि बाइङ र सेलिङ डिसिजन गर्नको लागि चाहिँ रेकमेन्डेसन होइन। तपाईहरुले एउटा यसलाई एजुकेसन पर्पोजको रूपमा, रेफरेन्सको रूपमा, सहयोगी सामग्रीको रूपमा चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। एउटा नलेज सेयरिङको कुराले चाहिँ तपाईहरुले यसलाई चाहिँ लिन सक्नुहुन्छ र बाइङ र सेलिङ डिसिजन चाहिँ तपाईहरुले सो अध्ययन र अनुसन्धान गरेर मात्र लिनुहोला है। अब ओभरअलमा मार्केट हेर्नुहुन्छ भने नेप्से इन्डेक्स आज 27 अङ्कको गिरावट छ। मार्केटमा आज फर्स्ट सेकेन्ड our चाहिँ केही बढ्ने प्रयास पनि गरेको थियो मार्केट हैन, अनि त्यस पछाडि फेरि के भयो त भन्दा मार्केटमा गिरावट आयो। तपाईले हेर्नुहुन्छ भने एकचोटि त मार्केट लगभग 2874मा पनि पुगेको थियो अनि त्यहाँबाट बिस्तारै मार्केट डाउनफल हुँदै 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 मार्केट कहाँ आयो भन्दा अहिले 2822मा आएर क्लोजिङ दिएको छ र पहिलाको जुन सपोर्ट एरिया थियो 2830 त्यसलाई पनि ब्रेकडाउन गरेको छ मार्केटले। भनेपछि जब जब मार्केटले सपोर्टहरू ब्रेकडाउन गरे पछाडि त्यस्तो अवस्थामा चाहिँ अलिकति पेनिक सेलहरू, स्टप लसहरू धेरै आउने गर्छ मार्केटमा। त्यो कारणले गर्दा हुनसक्छ लास्टमा अझ बढी पेनिक सेल चाहिँ देखिन्थ्यो। ओभरअलमा हेर्नुहुन्छ भने 10 अर्ब चान्चुनको भोल्युम आएको थियो, किनभने मार्केट सुरुमा राम्रो बढेको थियो, बढ्ने सेन्टिमेन्ट देखिन्छ कि भन्ने हिसाबले पनि लगानीकर्ताहरू अलिकति बढी उत्साहित भएको देखिन्थ्यो। फर्स्ट आवरमा भोल्युम पनि राम्रो आएको थियो र त्यस पछाडि जब जब मार्केट घट्दै गयो त्यस पछाडि चाहिँ भोल्युम ड्राई हुँदै गएको अवस्था देखिन्थ्यो। र आज सेक्टरमा हेर्नुहुन्छ भने सबैभन्दा घट्न नमानेको सेक्टर भनेको अदर सेक्टर जुन हरियो छ हैन। त्यस पछाडि आज ब्याङ्किङ पनि खासै धेरै घट्न मानेको होइन हैन। ब्याङ्किङमा पनि तपाईको त्यति ठुलो गिरावट चाहिँ देखिएन। अलि ठुलो गिरावट भनेको डेभलपमेन्ट ब्याङ्कमा देखियो जुन 2% भन्दा माथिको गिरावट, फाइनेन्समा पनि 1% भन्दा माथिको गिरावट, हाइड्रोमा पनि 1%, इन्भेस्टमेन्टमा पनि 1% भन्दा अलमोस्ट माथिको गिरावट, नन लाइफमा र ट्रेडिङमा पनि। सुरुमा यो ट्रेडिङ सेक्टरको बीबीसीले मार्केटलाई उचालिराखेको थियो र त्यस पछाडि त्यसमा गिरावट आइसके फेरि मार्केटमा चाहिँ उतार चढाव चाहिँ निकै देखिन्थ्यो मार्केटमा है। अब ओभरअलमा नेप्सेको कुरा गरौँ। नेप्सेमा हेर्नुहुन्छ भने हामीले टेक्निकल रूपमा यामेबाट हेर्नुहुन्छ भने अहिले लगभग यो तपाईँको 20 दिनको यामेलाई चाहिँ ब्रेक गर्न सकेन मार्केटले, जुन चाहिँ 2885मा थियो त्यसलाई ब्रेक गर्न सकेन हैन। त्योभन्दा तलै तलैतिर चाहिँ मार्केट अहिले ओभरअलमा देखिन्छ। अब अरू इन्डिकेटरबाट पनि तपाईँले हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा तलै छ। अब हामीलाई अलिकति कन्फिडेन्सका साथ बाई गर्नलाई चाहिँ मिडल ब्यान्डको ब्रेकआउट भए पछाडि मात्र हामीलाई अलिकति कन्फिडेन्स हुन्छ हैन। र पीबाट हेर्नुहुन्छ भने पनि पीभन्दा तलतिर छ। आज पीलाई ब्रेक गरेर इन्ट्राडेमा चाहिँ माथि गएको थियो, 2873-74को रेन्जसम्म पनि पुगेको थियो फर्स्ट our र त्यहाँबाट फेरि मार्केटमा फल देखिन्छ। र अब यसको फल कतिसम्म आउला अथवा अबको एकदमै महत्त्वपूर्ण सपोर्ट एरिया कतिसम्म होला त्यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ है। अब आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई पनि 47मा आएको छ, 50 भन्दा तल आएको छ भनेपछि सर्ट टर्ममा मार्केटले केही मोमेन्टम लुज गरेको छ। यो कुरा तपाईहरुले क्लियरली बुझ्दा हुन्छ। सर्ट टर्ममा मार्केटले केही मोमेन्टम चाहिँ लुज गरेको छ, तर मिड टर्म लङ टर्मको लागि हो। अलिकति अहिले रिपोर्ट राम्रो आएको कम्पनीहरूमा तपाईले केही बाई एकुमुलेसन गर्नुहुन्छ भने त्यो चाहिँ राम्रो छ। एउटा डिभिडेन्ड खाने बेलासम्म होल्ड गर्छु हैन, एटलिस्ट पनि 2-3 महिनासम्मको लागि होल्ड गरेर बस्न सक्छु भन्ने तपाईलाई लाग्छ भने यो घटेको बेलालाई फेरि तपाईले एउटा राम्रो एकुमुलेसन एरियाको रूपमा चाहिँ तपाईले लिन सक्नुहुन्छ, जसले लगभग 72 घन्टा हैन अथवा चाहिँ 3 दिन 4 दिन 5 दिन 7 दिनको लागि ट्रेड गरिराख्नुहुन्छ उहाँहरूको लागि चाहिँ अहिले नेप्सेलाई आधार बनाउने हो भने अहिले मोमेन्टम देखिएको छैन, त्यसलाई चाहिँ अलिकति मोमेन्टम लुज गरेको अवस्था देखिन्छ। अब सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँलाई गर्छु।
हाम्रो एनालाइसिसमा तपाईँले हेर्नुहुन्छ भने जब 3000लाई ब्रेक गर्न नसके पछाडि हाम्रो पहिलो सपोर्ट एरिया कति थियो त भन्दाखेरि 2860 थियो, त्यसलाई पनि ब्रेक गर्यो। र एउटा अर्को सपोर्ट हाम्रो कति थियो 2830को रेन्जमा पनि थियो, त्यो सपोर्टलाई पनि आज हल्का मार्केटले ब्रेकडाउन गरेको छ। अब एकचोटि मार्केट लगभग 2790देखि 2800सम्मको एरियालाई चाहिँ मार्केटले रेस्पेक्ट गर्ने अवस्था चाहिँ देखियो है, यो अवस्था चाहिँ देखियो। अनि यहाँबाट फेरि पुल ब्याक दिएर मार्केट यदि बढेर जान्छ भने चाहिँ फेरि हामी माथितिरको टार्गेटहरू चाहिँ राख्न सक्ने सम्भावना देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले ओभरअलमा हामी जबसम्म मार्केट, मैले हिजो अस्तिको लाइभ भिडियोमा पनि तपाईँहरूलाई रेगुलर हेर्ने साथीहरूलाई मैले स्पष्ट रूपमा के बताएको थिएँ भन्दा एटलिस्ट पनि 2860लाई ब्रेक गर्न दिनुहोस् है। 2860लाई ब्रेक गर्यो भने चाहिँ तपाईँहरूलाई राम्रो हुन्छ, अथवा चाहिँ त्यस्तो बेलामा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा नयाँ स्टक बाईको लागि पनि हेर्न सक्नुहुन्छ, नत्र चाहिँ अहिलेलाई वेट एन्ड वाच सिने गर्नुहोला भनेर हिजो अस्तिको भिडियोमा पनि तपाईँहरूलाई मैले बताएको थिएँ। जो साथीहरूले रेगुलर भिडियो र फुल भिडियो हेर्नुहुन्छ तपाईँहरूले पक्कै पनि त्यो कुरा सुन्नु भएको छ होइन। मैले त्यही कुरा चाहिँ व्यक्त गरेको थिएँ। लगभग आज इन्टरडेमा गऱ्यो, क्लोजिङ बेसिसमा गर्नुपर्ने हुन्छ हाम्रो एनालाइसिस होइन। क्लोजिङ बेसिसमा यदि आज 2860भन्दा माथि मार्केट सस्टेन भइदिएको भए चाहिँ पक्कै पनि हाम्रो त्यो चाहिँ बाई अपर्च्युनिटी हुन्थ्यो, त्यस्तो भएन र त्यहाँबाट मार्केटमा केही फल आएको छ। ठिक छ, अब मार्केट यहाँसम्म लगभग 2800को हाराहारीसम्म चाहिँ मार्केटले एउटा सपोर्ट लिन सक्ने सम्भावना चाहिँ प्रबल रूपमा देखिन्छ। र यसलाई हामी अलिकति सानो टाइम फ्रेममा हेर्दा पनि मैले हिजोको भिडियोमा तपाईँलाई बताएको थिएँ, एउटा चेन्ज अफ क्यारेक्टर चाहिँ दिनुपर्छ आवरली टाइम फ्रेममा पनि भन्ने कुराहरू मैले तपाईँहरूलाई गरेको थिएँ। तपाईँहरू रेगुलर भिडियो हेर्नुहुन्छ, नछुटाई भिडियो हेर्नुहुन्छ भने ती इन्फर्मेसनहरू तपाईँहरूले पक्कै पनि याद गर्नुभएको छ होला है। त्यस कारणले भिडियो चाहिँ पुरा हेर्नुहोस्। कतिपय साथीहरूले भिडियोको टाइटल थम्बनेल मात्रै हेरेर कमेन्ट गर्नुहुन्छ अनि भन्नुहुन्छ, तर पुरा भिडियो सुन्ने र हेर्नुभयो भने तपाईँहरूलाई पक्कै पनि थाहा हुन्छ है। अब अहिले के गर्यो त भन्दा पहिलाको लोलाई जुन 2830 थियो त्यसलाई पनि ब्रेक गर्यो भनेपछि फेरि आवरली टाइम फ्रेममा लोवर लोको श्रृङ्खलामा गएको छ हैन। र लास्ट आवरमा हेर्नुहुन्छ भने भोल्युम अलिकति बढी पनि आएको छ हैन। लास्ट आवरमा भोल्युम एकदमै ठुलो भोल्युम आएको छ, सेलिङ भोल्युम आएको छ। त्यस कारणले गर्दा मार्केटमा अलिकति गिरावटको सेन्टिमेन्ट थप केही अलिकति मार्केटमा चाहिँ सर्ट टाइम फ्रेमको लागि चाहिँ केही मार्केटमा अझै करेक्सन लम्बिने चान्स चाहिँ देखियो यहाँबाट सर्ट टर्मको लागि। अब फेरि यसलाई हामी तपाईँहरूले के यस्तो बेलामा सेयर किन्दै नकिन्ने हो त भन्ने पनि लाग्न सक्छ। हामीले के गर्न सक्छौँ भन्दा माथितिर किनेर फसेको साथीहरूले एभरेज गर्न सक्नुहुन्छ। जुन फन्डामेन्टल राम्रा कम्पनीहरू छन् जसको अहिले रिपोर्टहरू राम्रो आइराखेको छ, त्यस्तो रिपोर्ट आएको कम्पनीहरूमा चाहिँ के गर्न सक्नुहुन्छ तपाईँले अलिअलि बाई एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ। अब यहाँबाट के हुनु पर्यो त भन्दा मिनिमम पनि यहाँबाट आएर हैन एउटा हायर लो बनाएर मार्केटले यसरी माथितिर जान्छ भने चाहिँ बल्ल त्यो हायर लोको ब्रेक गरे पछाडि मात्र हामीले सर्ट टर्मको लागि नयाँ स्टकको लागि चाहिँ इन्ट्री गर्दा चाहिँ राम्रो हुन्छ, जुन कुरा मैले अघिल्लो भिडियोहरूमा पनि तपाईँहरूलाई बताइराखेको कुरा हो है। नेप्सेको केसमा हेर्दाखेरि अब त्यस पछाडि अब सेक्टरको बारेमा हेरौँ। आज केही पोजिटिभ हुन खोजेको सेक्टर जुन एउटा सेक्टर छ अदर सेक्टर छ, जुन चाहिँ अहिले अदर सेक्टरमा चाहिँ एकदमै मोमेन्टम चाहिँ एकदमै धमाकेदार देखिन्छ। यसले राम्रो के गर्यो त भन्दाखेरि तपाईँले हेर्नुहुन्छ भने एउटा करेक्सन पुरा गरेर यत्रो मार्केटमा डाउनफल आउँदा पनि यो सेक्टरमा चाहिँ डाउनफल नआई अपट्रेन्ड गएको छ। यसले पनि एउटा राम्रो यहाँबाटै तपाईँले र्याली हेर्नुहुन्छ भने पनि लगभग 50%को करेक्सन यहाँबाट पुरा गरेर यहाँबाट माथि जाँदैछ भनेपछि यसले पनि एकदमै राम्रो सेन्टिमेन्ट देखाएको छ। अदर सेक्टरमा चाहिँ एकदमै माहौल चाहिँ राम्रो छ है। मैले यो पहिला पनि तपाईँहरूलाई बताएको थिएँ। तिनटै यामेबाट 20, 50, 200 दिनभन्दा माथि छ। आज के गर्यो त भन्दाखेरि यो 20 दिनको यामेलाई ब्रेक गरेर माथि गएको छ, अर्थात् बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई नै सपोर्ट लिएर माथि गएको छ भनेपछि यसमा एउटा खास खालको मोमेन्टम चाहिँ देखिएको छ हैन, राम्रै मोमेन्टम चाहिँ यसमा देखिएको छ। तपाईँले यहाँ हेर्नुहुन्छ भने त्यस्तो खालको मोमेन्टम चाहिँ देखिएको छ है। यहाँबाट 20 ठ्याक्कै यसले मिडल ब्यान्डबाट माथि जानु भनेको एकदमै राम्रो बुलिस ट्रेन्ड हो हैन, बुलिस माहौल हो। त्यसलाई चाहिँ हामी पोजिटिभ रूपमा लिन सक्छौँ। यसमा चाहिँ एउटा राम्रो खालको माहौल चाहिँ देखिएको छ अदर सेक्टरमा। र त्यस्तै आज धेरै घट्न नमानेको एकदमै पोइन्टले जम्मा 6 पोइन्टले मात्र घटेको भनेको के हो त भन्दा ब्याङ्किङ है। ब्याङ्किङ इन्डेक्स पनि हेरौँ। अब ब्याङ्किङ इन्डेक्समा पनि हेर्नुहुन्छ भने जम्मा 6 पोइन्टले मात्र गिरावट छ, तर चाहिँ घट्न मानेको छैन, यही रेन्जमा चाहिँ केही साइडवेज बसेको छ हैन। ओभरअलमा यसमै साइडवेज बसेको छ। त्यस कारणले गर्दा ब्याङ्किङ इन्डेक्समा त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ देखिँदैन। भोल्युम आज राम्रो आएको छ, भोल्युम लगभग 1 अर्बभन्दा माथिको भोल्युम चाहिँ कमर्सियल ब्याङ्कमा आएको छ। यसलाई चाहिँ हामी पोजिटिभै मान्न सक्छौँ। र हाइड्रोमा हेर्नुहुन्छ भने अब धेरै भोल्युम ल्याउने सेक्टर भनेको हाइड्रो सेक्टर हो। हाइड्रो सेक्टरमा आज लगभग 3.5 अर्बको भोल्युम आएको थियो होइन। आज अलिकति भोल्युम सहितको अलिकति गिरावट पनि देखियो हाइड्रोमा होइन। यसले मिडल ब्यान्डलाई ब्रेकडाउन गरेर अलिकति तल आएको छ। अब पिभोटबाट हेर्नुहुन्छ भने पीभन्दा अलि तल छ, अझै तल यो आउँछ भने अबको सपोर्ट एरिया भनेको 3630 र त्यस पछाडिको नि सपोर्ट हेर्नुहुन्छ भने तपाईँले लगभग 3540को सपोर्ट चाहिँ हाइड्रोमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। अब यसरी हेर्दा ओभरअलमा नेप्से घटेसँगै कतिपय सेक्टरहरूमा पनि गिरावट देखिन्छ र कतिपय सेक्टरहरूमा चाहिँ पोजिटिभ माहौल पनि देखिन्छ। त्यसकारणले तपाईँले नेप्से घट्यो र बढ्यो मात्रै तपाईँ ट्रेडर हो भने त्यो विषयलाई चाहिँ तपाईँहरूले गौण रूपमा अलिकति मौन रूपमा लिने र जुन सेक्टरमा मोमेन्टम छ त्यो सेक्टरहरूलाई चाहिँ फोकस गर्नुभयो भने त्यो चाहिँ तपाईँ सर्ट टर्म ट्रेडरको पर्सपेक्टिभबाट चाहिँ त्यो कुरा चाहिँ राम्रो हुनसक्छ है। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ, टेक्निकल कुराहरू भने तपाईँहरूले भिडियोलाई लाइक गरेर भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र फेरि पनि म तपाईँलाई भन्छु, यो तपाईँहरूको एनालाइसिस गरेको स्टकलाई तपाईँहरूलाई कुनै पनि स्टक बाहिर सेलको लागि होइन, तपाईँहरूलाई यो जोनमा टेक्निकल रूपमा यस्तो जोनमा हामी खरिद बिक्रीको लागि चाहिँ हेर्दा राम्रो हुन्छ भन्ने हिसाबले मात्र गरेका हुन्छौँ। तपाईँले पनि आफूले अध्ययन अनुसन्धान चाहिँ गर्नुहोला है। यो भिडियोलाई मात्र आधार बनाएर बाहिर सेटिङ डिसिसन चाहिँ नलिनुहोला है। सञ्जय बानियाजीले जिसिआइएल भन्नुभएको छ, जिसिआइएल एकचोटि हेरौँ। अब जिसिआइएल हेर्नुहुन्छ भने के छ त अहिले भन्दा 506को रेन्जमा छ होइन। यो पनि लगभग एउटा 500को रेन्ज एउटा सपोर्ट एरिया हो। यो एरियातिर चाहिँ तपाईँहरूले केही एउटा बाई एकुमुलेसन गर्न चाहनुहुन्छ भने यो 500को एरियातिर 500को जोनतिर चाहिँ तपाईँहरूले बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। एकदमै राम्रो सपोर्ट एरियामा आएको छ। अब यहाँबाट बढ्दै जाने हो भने अब यसको पहिलो रेजिस्टेन्स 530 र दोस्रो भनेको 570लाई चाहिँ तपाईँले सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। अर्को साथीले नमस्कार सर, म चितवनबाट बिएचएल बाइजोन भन्नुभएको छ। बिएचएल, अब बिएचएललाई मैले बारम्बार तपाईँहरूलाई पहिला पनि भनिरहेको छु, तपाईँले रेगुलर भिडियो हेर्नुहुन्छ भने अहिले यसमा ट्रेन्ड देखिएको छैन, नआत्तिनुहोस्, ट्रेन्ड देखिएको छैन, नयाँ बाई गर्नलाई चाहिँ अहिले नआत्तिँदा राम्रो हुन्छ है। मैले यति मात्रै बताएँ तपाईँहरूलाई। एचआरएल र एनआरआइसीमा कुन किन्दा ठिक हुन्छ सर भनिदिनु भए आभारी हुने थिएँ भन्नुभएको छ। अब एनआरआइसीमा अहिले ट्रेन्डको हिसाबले हेर्नुहुन्छ भने टेक्निकल रूपमा एनआरआइसीमा चाहिँ राम्रो ट्रेन्ड देखिएको छ। हुन त एनआरआइसी र एचआरएल सँगसँगै लाग्ने स्टकहरू हुन्, तर पनि अहिले ओभरअल ट्रेन्डको कुरा गर्नुहुन्छ भने एनआरआइसी चाहिँ अलिकति बेटर ट्रेन्डमा देखिन्छ, सपोर्ट लेभलहरूबाट पीको लेभलभन्दा पनि माथि देखिन्छ है। दिनेश विक्रम थापाजीले पनि कमेन्ट गर्नुभएको छ, thank you so much. Jitendra सिलवालजीले thank you for your best analysis भन्नुभएको छ। अर्को साथीले सिवाइसिएल भन्नुभएको छ है। सिवाइसिएल हेरौँ है त। अब सिवाइसिएलमा हेर्नुहुन्छ भने अहिले कतिमा छ त, आज नि केही करेक्सन आएको रहेछ। यसको सपोर्ट एरिया हेर्ने हो हामीले, 1815 यसको सपोर्ट हो। त्यसलाई पनि ब्रेकडाउन गरेर तल आउँछ भने तपाईँले आफ्नो रिस्क म्यानेजको लागि हेर्न सक्नुहुन्छ सिवाइसिएलमा, र बढेर जाँदा 2050सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। ज्योति प्रसाद लामिछानेजीले नमस्कार सर भन्नुभएको छ। मनोजजीले पनि कमेन्ट गर्नुभएको छ, नमस्कार सर भन्नुभएको छ। आनन्द मगरजीले केकेएससी के छ भन्नुभएको छ है, केकेएससी है। अब केकेएससीमा पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ, 278को रेन्जमा छ केकेएससी होइन। अब खानी खोला होइन, अब खानी खोलालाई अलिकति बढेको बेलालाई तपाईँले प्रफिट बुक गर्ने हो भने लगभग 280-85को रेन्ज चाहिँ तपाईँले एउटा सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ र त्यहाँबाट नि बढ्यो भने चाहिँ 320को चाहिँ नेक्स्ट टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। दिलीप कुमार रामजीले वरुणको एनालाइसिस गरिदिनु भन्नुभएको छ है। वरुण हेरौँ है।
र अर्को इन्फर्मेसन म तपाईँहरूलाई एउटा के दिन चाहन्छु भने साथीहरू, जसले तपाईँहरूले भिडियो हेरिराख्नु भएको छ, अब यो मार्केटमा राम्रो रिटर्न चाहिँ तपाईँले लिन सक्नु भएको छैन हैन, तपाईँले सोचे अनुसारको ट्रेड गरेर पनि आफूले राम्रो रिटर्न गर्न चाहनु भएको छ तर सक्नु भएको छैन भने पक्कै पनि तपाईँहरूलाई हाम्रो क्लास फ्रुटफुल हुनसक्छ, सहयोगी हुनसक्छ। हाम्रो क्लास टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास बेलुका 8 बजेबाट आजैबाट सुरु हुँदैछ। तपाईँ पनि यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँहरूले मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ डिटेल इन्फर्मेसनको लागि है। त्यस कारणले गर्दाखेरि तपाईँहरूले याद गर्नुपर्ने कुरा यसमा चाहिँ तपाईँहरूले मलाई फलो गरेर म्यासेज गर्नुहोला र क्लास लिने साथीहरूलाई हामी ग्रुपहरूमा पनि जोइन गराउँछौँ, तपाईँहरूलाई सजिलो हुनसक्छ है त। अब फर्दर हामी एनालाइसिसतिरै लागौँ। मैले वरुणको कुरा गर्दै थिएँ। वरुणमा पनि अहिले लगभग एउटा ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने डाउन ट्रेन्डमै छ। एक दिन अलिकति पुल ब्याक दियो भन्दैमा हामी नयाँ बाईको लागि हेर्दैनौँ। तपाईँहरूलाई यो रेन्जमा प्रफिट छ भने प्रफिट बुक गर्ने र स्टप लसको साइडबाट हेर्नुहुन्छ भने 360लाई स्टप लस साइडको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। यामिएनको ब्रोकर होल्डिङ भन्नुभएको छ एकजना साथीले, यामिएनको हेरौँ है त। तपाईँलाई हेर्छु है त, पख्नु है त। अरू साथीहरूले पनि तपाईँहरूले कुनै स्टकको बारेमा हेर्न चाहनुहुन्छ, त्यसको एनालाइसिस तपाईँहरूले चाहनुहुन्छ भने भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला साथीहरूले, र नयाँ साथीहरू हुनुहुन्छ भने तपाईँहरूले फलो गरेर हामीसँग चाहिँ जोडिनु होला है त। मैले यसको ब्रोकर होल्डिङ भन्नुभएको थियो साथीले, त्यसकारण त्यो हेर्दैछु। एमएनको ब्रोकर होल्डिङ हेर्नुहुन्छ, मन्थली टाइम फ्रेममा हेर्नुहुन्छ भने 16 नम्बर ब्रोकरसँग कति छ भन्दाखेरि लगभग 1,52,000, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ 1,52,334 किता, र त्यस पछाडि अर्को 28 नम्बर ब्रोकरसँग चाहिँ 1,18,014 किता चाहिँ रहेको छ। ठुलो ब्रोकर भनेको दुईटा चाहिँ यो मन्थली टाइम फ्रेममा रहेको छ। र विकलीमा हेर्नुहुन्छ भने एमएनको कुरा गरेको छु है मैले, एमएनको 44 र 47 चाहिँ पछिल्लो समय यसमा चाहिँ होल्डिङ चाहिँ धेरै देखिन्छ। 44को लगभग 30,000 र अर्को 47को चाहिँ 25,537 किता बराबरको चाहिँ यसमा होल्डिङ देखिन्छ है। एकजना साथीले सोध्नु भएको थियो, त्यस कारणले मैले बताइदिएँ है। अब अर्को साथीहरूको कमेन्ट म पढ्दै जानेछु। एकजना साथीले नो निड your suggestion भन्नुहुन्छ। तपाईँहरूलाई यो सजेक्सन होइन, एजुकेसन पर्पजको रूपमा बनाइएको भिडियो, यो तपाईँहरूलाई बाहिर सेलको लागि सजेक्सन होइन है साथीहरू। सुजन श्रेष्ठजीले। अनि अर्को साथीले सिएलआई भन्नु खोज्नुभएको होला, जय विष्टजीले सिकेआई भएछ, सिएलआई होला है, मलाई त्यस्तो लाग्छ है। सिएलआई हेरौँ है त। अब सिएलआईमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 400, सिएलआई 486को रेन्जमा छ। यो एरियामा तपाईँले अलिअलि एभरेजिङ गर्न चाहिँ सक्नुहुन्छ है। माथितिर किन्नु भएको छ भने यो रेन्जमा अलिअलि एभरेजिङ गर्नु, अलिअलि एकुमुलेसन गर्न चाहनुहुन्छ भने सक्नुहुन्छ। पहिलो टार्गेट 500 र सेकेन्ड टार्गेट भनेको 540सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। सञ्जय सिंहजीले कमेन्ट गर्नुभएको छ, वरुण हेरिदिनु भन्नुभएको छ, वरुण मैले भनिसकेँ। अपीको टार्गेट स्टप लस प्लिज भन्नुभएको छ अपी है। अब अपीमा पनि अहिले लगभग 297को रेन्जमा छ, तल्लो एरियामै छ अपी होइन। अब तपाईँको स्टप लस गर्ने हो भने त यहाँ गइसकेको छ, 300को रेन्ज तपाईँको स्टप लस हो, 300 बिलोलाई तपाईँले स्टप लसको रूपमा चाहिँ हेर्न सक्नुहुन्थ्यो होइन। अब अझै तल आयो भने लगभग 285 90तिर है, 285 90तिर चाहिँ तपाईँले आउँछ भने तपाईँले केही एभरेजको साइडबाट हेर्न सक्नुहुन्छ अपीको लागि। केबिएल टार्गेट सर भन्नुभएको छ है। अब केबिएलमा अहिले कतिमा छ? 211को रेन्जमा छ केबिएल होइन। केबिएलमा अहिले ट्रेन्ड डाउन ट्रेन्डमै देखिएको छ, आज लगभग 2% भन्दा माथि घटेको छ। लगभग तपाईँले बाई एकुमुलेसन गर्ने हो भने 200को जोनलाई चाहिँ हेर्नु पर्यो है। जिएफसिसिएल 1194को भन्नुभएको छ, ओहो जिएफसिएल है। अब अघिल्लो वर्षको बुलमा लिनुभएको रहेछ तपाईँले होइन जिएफसिएल। अब त्यत्रो माथि किनेर पनि अहिलेसम्म होल्डै गर्नुभएको छ तपाईँहरूले है। अब अलिकति तपाईँहरूले स्टप लसको टेक्निक थाहा भएको भए तपाईँहरू एक्जिट गर्न पनि सजिलो हुन्थ्यो होइन। त्यस कारणले गर्दा त तपाईँहरूले अलिकति क्लास जोइन गर्नुहोस्, केही कुराहरू सिक्नुहोस् भनिराखेको होइन। अब अहिले त जम्मा तपाईँको अहिले कतिमा छ, 675मा छ होइन। अब तपाईँले बेच्ने भने पनि तपाईँलाई आधीभन्दा बढी घाटा लाग्छ, त्यस कारणले अलिअलि केही एभरेज गरेर सानो सानो स्विमलाई चाहिँ तपाईँले क्याच गर्ने हो भने अबको टार्गेट भनेको 750सम्मको तपाईँले राख्न सक्नुहुन्छ है। एमएनबिबिएल हेरिदिनु न सर भन्नुभएको छ है, एमएनबिबिएल है। अब एमएनबिबिएलमा पनि हेर्नुहुन्छ भने ठ्याक्कै पीको सपोर्टभन्दा माथि गएको थियो, त्यसलाई थोरै ब्रेकडाउन गरेको छ। लगभग अहिले अब मार्केटमा ओभरअल ट्रेन्डै डाउन ट्रेन्ड भएको कारणले पनि यो हुनसक्छ होइन। ओभरअलमा हामीले हेर्ने हो भने अब यसको सपोर्ट एरिया तपाईँले हेर्नुहुन्छ भने अब यहाँबाट यदि अझै तल आयो भने चाहिँ तपाईँले 430को एरियालाई चाहिँ सपोर्ट एरियाको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। यो एरियामा तपाईँले केही बाई एकुमुलेसन गर्न चाहनुहुन्छ भने तपाईँले केही बाई एकुमुलेसनको साइडबाट पनि हेर्न सक्नुहुन्छ है। Thank you sir भन्नुभएको छ अर्को साथीले, केशव केसरी ढकालजीले, thank you so much. अर्को साथीले दुर्गा दत्तजीले लेख्नु भएको छ एनडब्लुसिएल 995को बाई छ सर भन्नुभएको छ। एनडब्लुसिएल एभरेज गर्ने सपोर्ट एनडब्लुसिएल। अब एनडब्लुसिएल पनि अहिले कतिमा छ, 905को रेन्जमा छ। तपाईँले 955 95को रेन्जमा बाई गरेँ भन्नुभएको छ। अब तपाईँले त्यहाँ गर्नुभएको छ भने 900को जोनमा है, 900को जोनमा चाहिँ केही एभरेजिङ गर्न सक्नुहुन्छ है। दिलीप लामाजीले पनि कमेन्ट गर्नुभएको छ, thank you so much. ल सर एसआरएलआईको बाई गर्दा ठिक होला कि आइएलआई हेरिदिनु भन्नुभएको छ, एसआरएलआई। अब प्राइसको हिसाबले त एसआरएलआईमा निकै लो प्राइसमा छ, 405को रेन्जमा छ एसआरएलआई होइन। अब यो 400को रेन्जमा तपाईँले अलिअलि बाई एकुमुलेसन गर्ने हो भने प्राइसको हिसाबले चाहिँ यो अलिकति बेस्ट देखिन सक्छ है। एमकेजेसी हेरिदिनु भन्नुभएको छ है, एमकेजेसी। अब एमकेजेसीमा पनि अहिले केही डाउन ट्रेन्डमै देखिएको छ, 570मा छ। तपाईँले तत्काललाई प्रफिट छ भने यस्तो जोनमा प्रफिट बुककै साइडबाट हेर्दा राम्रो हुन्छ है। अब यसको सपोर्ट एरिया हेर्ने हो हामीले। अब तपाईँले अहिलेसम्म सेल गर्नुभएको छैन भने अबको सपोर्ट एरिया भनेको कति हो त भन्दा लगभग 565, 565 भन्दा तलतिर आउँछ भने तपाईँले केही स्टप लसको साइडबाट, रिस्क म्यानेजमेन्टको साइडबाट हेर्न सक्नुहुन्छ र बढेर जाँदा 600सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। वाचिङ योगेन्द्र राईजीले watching from UK, very good analysis to watch, can you analysis SHPC भन्नुभएको छ, एसएचपिसी है। अब एसएचपिसीमा पनि अहिले हेर्नुहुन्छ भने ओभरअल ट्रेन्ड के देखिएको छ भन्दा अलमोस्ट यसले चाहिँ आफ्नो स्टप लस पोइन्टलाई चाहिँ हिट गरेको छ होइन। लगभग यसको कति थियो स्टप लस पोइन्ट भन्दा 580 थियो, त्यसलाई चाहिँ केही लुज गरेको छ। अब कतिपय साथीहरूले माथि किन्ने रे, सर्ट टर्ममा किनेकोले केही रिस्क म्यानेज गरेर फेरि तलतिर बाई एकुमुलेसन गर्न सकिन्छ। अब नयाँ बाईको लागि हेर्ने हो भने 560-65को जोनतिर चाहिँ तपाईँले नयाँ बाई यदि गर्ने हो भने त्यो रेन्जतिर अलमोस्ट त्यो एरियातिर चाहिँ हेर्न सक्नुहुन्छ है। शिवम बाई गर्दा हुन्छ सर भन्नुभएको छ मनिषाजीले। अब शिवम अहिले घट्न मानेको छैन, सपोर्टबाटै फर्किएको छ। अब तपाईँले एकदमै रिस्क लिएर स्टप लस राखेर बाई गर्नुहुन्छ भने अहिले कतिमा छ शिवम? 640मा छ। तपाईँले स्टप लस राख्ने हो भने 615तिर स्टप लस राखेर टाइटली स्टप लस राखेर लिनुहुन्छ भने ठिकै हुनसक्छ। तेजेन्द्रजीले नि कमेन्ट गर्नुभएको छ वाचिङ फ्रम ठमेल भन्नुभएको छ, एनआरएन बाइसेल टार्गेट भन्नुभएको छ एनआरएन। अब एनआरएनमा पनि अहिले लगभग आज चाहिँ अलिकति गिरावट देखिएको रहेछ, 2%कै गिरावट देखिएको रहेछ एनआरएनमा। यसको सपोर्ट भनेको तपाईँको लगभग कति हो त भन्दा लगभग 2200को एरिया चाहिँ तपाईँले सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। 2200 भन्दा माथि रहँदा तपाईँहरूले वेटै गर्दा राम्रो हुन्छ है एनआरएनमा। एचआरएल पनि भन्नुभएको छ है। अब एचआरएलमा पनि अहिले यो सपोर्टबाट लगभग 980तिरबाट चाहिँ केही पोजिटिभ हुन खोजेको थियो, त्यहाँबाट माथि नै छ। अब तपाईँले बाई गर्ने हो भने लगभग यो रेन्जतिर पाउनुहुन्छ, 970-80को जोनतिर पाउनुहुन्छ भने तपाईँलाई त्यो राम्रो हुनसक्छ। अब अबको टार्गेट भनेको तपाईँले फर्स्ट टार्गेट 1080 र त्यस पछाडिको टार्गेट भनेको 1140 छँदै नै छ है। यामियालले दुखी बनायो सर, के गर्ने होला भन्नुभएको छ यामियाल। अब यामियालमा पनि अहिले हेर्नुहुन्छ भने के छ, 306 को रेन्जमा छ यामियाल होइन। लगभग यो सपोर्ट एरियाबाट अब यामियाल चाहिँ सपोर्ट लिएको छ होइन। अब अहिले यो 300 को रेन्जभन्दा तल तत्कालै आउला जस्तो त देखिँदैन यामियाल होइन। अब यहाँबाट बढ्यो भने तपाईँले 335 देखि 40 को फर्स्ट सेलिङ टार्गेट चाहिँ लिन सक्नुहुन्छ। सिन्धु भन्नुभएको छ है। अब सिन्धुमा हेर्नुहुन्छ भने अहिले 795 को रेन्जमा छ सिन्धु होइन। तपाईँले स्टप लसै राख्ने हो भने 760लाई स्टप लस राख्न सक्नुहुन्छ यो एरियालाई होइन। तपाईँको सेलिङ टार्गेट हेर्ने हो भने 930 तिरको टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। राम शर्मा वाचिङ सर, वरुण हेरिदिनु भन्नुभएको छ, वरुण मैले हेरिसकेँ रामजी। आरएसडिसी भन्नुभएको छ एकजना साथीले। अब आरएसडिसीमा पनि अहिलेलाई डाउन ट्रेन्डमै देखियो, यहाँनिर अलिकति कन्सन्ट्रेट हुन खोजेको थियो, त्यहाँबाट नि डाउन ट्रेन्डमै आयो। अब अहिलेसम्म होल्डै हुनुहुन्छ भने स्टिल कहाँसम्म होल्ड गर्नुहोस् त भन्दाखेरि 715सम्म होल्ड गर्नु, 715 भन्दा पनि तल आयो भने केही एक्जिट गर्ने, अथवा यो 715 को रेन्जमा तपाईँले केही एभरेजको साइडबाट पनि हेर्न सक्नुहुन्छ है। यान्यालो कसरी किन्ने भन्नुभएको छ लोकेन्द्रजीले। यान्यालो पाए किन्दा हुन्छ, तर बेच्ने मान्छे कोही पनि हुँदैन है। एमडिबी 646मा किने ठिकै छ त भन्नुभएको छ एमडिबी। अब एमडिबीको तपाईँले अब 646मा किन्नु भएको छ भने तपाईँले स्टप लस पनि लगाउनु पर्यो होइन। अब तपाईँको स्टप लस भनेको 615लाई चाहिँ स्टप लस राख्नुहोस्, अहिलेलाई चाहिँ वेटै गर्दा राम्रो है। अर्को साथीले लेख्नुभएको छ सर आरएफपिएल के भएको अघिल्लो कारोबारमा 638मा क्लोजिङ भएको थियो, मार्केट अझै 604मा क्लोजिङ भएको रहेछ, किन ग्रिन सिग्नलमा आरएफपिएल भन्नुभएको छ है। ए आरएफपिएलमा यस्तो होला नि, तपाईँको मूल्य समायोजन भएर होला नि, तपाईँहरूलाई मूल्य समायोजन भन्ने त थाहा छ नि होइन, प्राइस एडजस्टमेन्ट भएको हो कि पख्नु है त। तपाईँको आरएफपिएलको त अनि राइट सेयरको मूल्य समायोजन हुन्छ नि त, यी तपाईँले भनेको ठिकै हो, यहाँनिर थियो लगभग 630-35 को रेन्जमा थियो, अनि त्यस पछाडि यसको मूल्य समायोजन भएर तल 400तिर आयो है, प्राइस एडजस्टमेन्ट भएको हो कि है। त्यसरी चाहिँ तपाईँहरूले बुझ्नु होला है। अरू साथीहरूको पनि कुनै कमेन्ट छ भने कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है, र भिडियोलाई लाइक गर्नु होला। नयाँ साथीहरू हुनुहुन्छ भने तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर तपाईँहरू जोडिनु होला है त। सम्पदा एसएमपिडिए सम्पदा पनि भन्नुभएको छ साथीहरूले। सम्पदामा हेर्नुहुन्छ भने आज चाहिँ एकदमै राम्रो भोल्युम आएको छ। सम्पदामा हेर्नुहुन्छ भने राम्रो भोल्युम सहितको कारोबार देखिएको छ आज, लगभग धेरै पछाडि आज सम्पदामा राम्रो भोल्युम सहितको 1036मा छ। तपाईँले लगभग 1150सम्मको टार्गेट चाहिँ सम्पदामा राख्न सक्नुहुन्छ। यहाँबाट यदि बढ्दै गयो भने तपाईँले त्यो रेन्जसम्मको टार्गेट चाहिँ सम्पदामा राख्न सक्नुहुन्छ। ओएमपिएल भन्नुभएको छ, ओएमपिएल पनि एकचोटि हेरौँ है त। अब ओएमपिएलमा पनि अहिले हेर्नुहुन्छ भने 1396 को रेन्जमा छ होइन। अब यसको लगभग सपोर्ट एरिया भनेको यो एरियाबाट चाहिँ केही फर्किने हो भने अबको टार्गेट भनेको लगभग 1580-85 को रेन्जमा चाहिँ तपाईँले सपोर्टको रेजिस्टेन्स जोनको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ ओएमपिएललाई। टिटिएल पनि भन्नुभएको छ, ट्रेड टावरको पनि। अब ट्रेड टावर पनि लगभग आज 6% भन्दा ठुलो गिरावट टिटिएलमा देखियो होइन, 979मा छ। अब यसको सपोर्ट अथवा भनेको 930लाई चाहिँ तपाईँले सपोर्ट एरियाको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। केही तपाईँले बाई एकुमुलेसन गर्न चाहनुहुन्छ भने यो जोनतिर चाहिँ तपाईँले बाई एकुमुलेसनको लागि हेर्दा राम्रो हुन्छ। अब आइपिओ छ, अब यो अघिल्लै यो टपमा बेच्नु भएन भने तपाईँहरूले अब थोरै होल्ड गर्दा पनि राम्रै हुन्छ, किनभने अलरेडी यो घटिसकेको छ। तपाईँले थोरै रिस्क लिनुहुन्छ भने 930 भन्दा माथितिर चाहिँ तपाईँले बल्ल बेच्ने प्रयास चाहिँ, 930 भन्दा तल आउँदा चाहिँ यो रेन्जमा आउँदा चाहिँ केही थप्न सक्नुहुन्छ। योभन्दा माथि हुँदासम्म तपाईँहरूले अहिले तत्काललाई होल्ड नै गर्दा राम्रो होला है त। यसरी ओभरअलमा हेर्दा अहिले तपाईँको नेप्सेको कुरा गर्दा ओभरअल ट्रेन्ड के देखियो त भन्दाखेरि सर्ट टाइम फ्रेममा केही नेप्सेले अलिकति मोमेन्टम डाउन देखिएको छ, तपाईँहरूलाई अघि नै मैले बताइसकेँ होइन। त्यस कारणले गर्दा नेप्सेलाई आधार बनाउने हो भने सर्ट टाइम फ्रेममा मोमेन्टम छैन, तपाईँहरूलाई क्लियरली बताउँदा। तर पनि फेरि मैले भनिहालेँ, तपाईँले राम्रो फन्डामेन्टल अलिकति मिड टर्म लङ टर्मको लागि पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने मार्केटमा पोजिटिभ माहौल नै छ। अब रिपोर्टहरू पनि राम्रो आएको छ, अहिले बिएफआइएसहरूको ब्याङ्क वित्तीय संस्थाहरूको राम्रो रिपोर्ट पनि आएको छ, तपाईँले देख्नु भएको छ। रिपोर्ट राम्रो आएको अलि फन्डामेन्टल बेसिस स्टकहरूमा चाहिँ तपाईँले आफ्नो बाई एकुमुलेसनको साइड चाहिँ हेर्न सक्नुहुन्छ। र फेरि पनि म भन्न चाहन्छु, तपाईँहरू पनि यो मार्केटमा केही राम्रो गर्न चाहनुहुन्छ, आफ्नै खुट्टामा उभिएर तपाईँहरूले सिक्न चाहनुहुन्छ टेक्निकल र फन्डामेन्टल भने तपाईँहरूले यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँहरूले मलाई के गर्नुहोला, फलो गरेर मेसेज गर्नुहोला। क्लास र ग्रुपको लागि डिटेल इन्फर्मेसनको लागि यसमा चाहिँ तपाईँले मेसेज गर्नुहोला। धन्यवाद।